हेलो नमस्ते सबैजनालाई। यस एपिसोड 4 को सुरुवातमा हामी देख्छौँ कि जीवनसँग जुन सर्ट बिना नै बसिरहेको हुन्छ। त्यो देखेर हायाङ र इसियोक सक हुन्छ। हायाङ रिसाउँदै भन्छ कि आखिर तिमीहरू के गरिरहेको थियो, के तिमीहरू दुवैजना सँगै सुत्न लागेको थियो? जुन त्यसको कुनै एन्सर दिँदैन र बाथरुममा जान्छ। इसियोकलाई यहाँ देखेर जीवन हैरान हुन्छन्। फेरि हामी अर्को सिनमा उनीहरू चारजना सँगै बसिरहेको देख्छौँ। जियोङ र जुनले उनीहरूको सबै गलतफहमी हटाइदिइसकेको हुन्छ। जियोङले इसियोकलाई भन्छ कि यति राति तपाईँ यहाँ के गर्न आउनु भएको, के तपाईँ यहाँसम्म मलाई हेर्न आउनु भएको? इसियोक भन्छ कि मलाई जुनमाथि शङ्का थियो, त्यसैले म यहाँसम्म आएको हो। त्यो सुनेर हायाङ भन्छ कि हेर त को बोलिरहेको छ, यहाँ हामी सबैजना मध्ये तिमीलाई शङ्का गर्नुपर्नेछ, आखिर तिमी हाम्रो पार्लरमा के हेरिरहेको थियो? तब इसियोक भन्छ कि तिमीले गलत सोच्दैछौ, म त्यस्तो मान्छे होइन, खासमा त म जियोङको चिन्ता लागेर यहाँ आएको हो। तब जुन सोध्छ कि आखिर तिमीलाई पो किन उसको चिन्ता लागिरहेको थियो? तब इसियोक भन्छ कि किनकि ऊ मेरो पेसेन्ट हो त्यसैले। हायाङ भन्छ कि धेरै भयो, अब म सबैसँग चिनाउँछु, यो जुन हो र यो यहीँ बस्छ र ऊ केही दिनको लागि यहाँ बस्नेछ र तपाईँ उसको डाक्टर हो, के मैले ठिक भने होइन त? जियोङ भन्छ कि तिमीले आफ्नो बारेमा त भनेनौ नि। तब हायाङ भन्छ कि म जुनको फ्युचर वाइफ हुँ। तब जुन उसलाई बकवास नगर र चुप लागेर बस भन्छ। तब जियोन भन्छ कि त्यसैले तिमी यसैको कारणले चिन्तित थियो किनकि ऊ तिम्रो बोयफ्रेन्ड हो। त्यो सुनेपछि जुन भन्छ कि म यसको बोयफ्रेन्ड होइन। जियोङ हायाङलाई भन्छ कि तिमी चिन्ता गर्नु पर्दैन, म आज राति मात्र यहाँ बस्नेछु। त्यो सुनेर इसियोकले तिमीसँग बस्नको लागि अरू ठाउँ छ र भनेर सोध्छ। तब जियोन भन्छ कि म भोलि बस्नको लागि ठाउँ खोज्नेछु। जुन भन्छ कि जबसम्म तिमीले बस्नको लागि ठाउँ पाउँदैन तबसम्म यहीँ बस। त्यो सुनेर हायाङलाई राम्रो लाग्दैन, त्यसैले ऊ भन्छ कि होइन तिमी मेरोमा बस्छौ। त्यो सुनेर इसियोकलाई पनि राम्रो लाग्छ किनकि उसले जीवन जुनसँग बसोस् भन्ने चाहँदैन थियो। फेरि हामी अर्को सिनमा देख्छौँ कि हायाङ जीवनलाई घर लाँदै हुन्छ। हायाङ जीवनलाई के तिमी जुनलाई लाइक गर्छौ भनेर सोध्छ। म पनि उसलाई धेरै लाइक गर्छु, त्यसैले तिमी जुनमा इन्ट्रेस्टेड हुनु पर्दैन भन्छ। जियोङ उसलाई भन्छ कि यो सबैको लागि मसँग टाइम छैन, मेरो जिन्दगीमा पहिलेदेखि नै धेरै कुराहरू चलिरहेको छ। तब हायाङ भन्छ कि यस्तो भने त तिमीले चाँडैभन्दा चाँडै उसको पैसा फिर्ता गरिदेऊ र यहाँबाट जाऊ। तब जियोङले मैले सबै कुरा सुनिरहेको छु, तिमी बेमतलबी मान्छे रहेछौ भन्छ। इसियोकलाई जुनलाई लिएर जुन मिसअन्डरस्ट्यान्डिङ भएको थियो त्यसको लागि ऊ माफी माग्छ। फेरि ऊ यस सहरमा कहिलेदेखि बस्दै आएको छ भनेर सोध्छ। त्यही हायाङ जियोनलाई भन्छ कि जुन यस सहरमा बसेको एक महिनाभन्दा पनि बढी भइसक्यो। ऊ जुन घरमा बस्दैछ त्यो मिस्टर पार्कको फ्लावर हाउस थियो, तर धेरै समयदेखि खाली थियो। एक दिन मिस्टर पार्कको एक्सिडेन्ट भएको थियो, तब जुनले नै उसको ज्यान बचाएको थियो। ऊ उनलाई लिएर हस्पिटलमा गएको थियो र सबै उपचार खर्च पनि तिरेको थियो। जुन यस्तै छ, ऊ सबैको मद्दत गरिरहन्छ, यो उसको बानी नै हो। त्यो सुनेर जियोङ थोरै सोचमा पुग्छ। तब हायाङ भन्छ कि कतै तिमीलाई उसले तिमीमा इन्ट्रेस्टेड भएर यो सबै गरेको जस्तो त लागेको छैन नि? जियोङ भन्छ कि यस्तो होइन, तर हामी पहिले नै भेटिसकेको थियो। त्यो सुनेर हायाङ सक हुन्छ र तिमीहरू कहिले कहाँ कसरी भेटेको थियो भनेर सोध्छ। के तिमीहरू एकअर्कालाई पहिलेदेखि नै चिन्छौ भनेर सोध्छ। जुन इसियोकलाई भन्छ कि म जीवनसँग उसको बिहेको दिन भेटेको थिएँ, म त्यहाँ बुके डेलिभरी गर्न गएको थिएँ। इसियोक मनमा नै भन्न थाल्छ कि त्यसैले गर्दा उसले जीवनको मद्दत गरेको रहेछ, यसको मतलब उसलाई जीवनको सिचुएसनको बारेमा सबै थाहा छ होला। उसलाई गहिरो सोचमा देखेर जुनले के भयो भनेर सोध्छ। तब इसियोक भन्छ कि के पनि भएको छैन, बस तिमी ध्यान राख्नु कि जीवनले हस्पिटलको अपोइन्टमेन्ट स्किप नगरोस्। यसको मतलब अब इसियोकलाई जुनमाथि अलिअलि भरोसा लागेको थियो। हायाङ जब जीवनलाई लिएर आफ्नो घर जान्छ तब मिस जिन जीवनलाई त्यहाँ बस्न पर्मिसन दिँदैन। जीवन त्यहाँबाट जान थाल्छ तर हायाङ उसलाई रोक्छ र आफ्नो आमालाई जीवनले एक दिनको 20,000 वान दिन्छ भन्छ। हाम्रो घरमा एउटा कोठा त्यतिकै खाली छ, बरु त्यसलाई भाडामा दिएर महिनाको 6 लाख हामी कमाउन सक्छौ। त्यो आइडिया मिस जिनलाई पनि मन पर्छ र ऊ जीवनलाई के तिमी भाडा तिर्न सक्छौ भन्छ। तब जीवन भन्छ कि म अहिले त पैसा दिन सक्दिनँ, तर मेरो हात पुरै ठिक भएपछि म पैसा कमाएर भाडा दिनेछु। मिस जिन उसलाई तिमी के गरेर पैसा कमाउँछौ भन्छ। तब जीवन भन्छ कि उसले अहिलेसम्म यसको बारेमा त सोचेकै छैन। त्यो कुरा सुनेर मिस जिन उसलाई त्यहाँ बस्न पर्मिसन दिँदैन र जीवनलाई केही त्यस्तो कुराहरू पनि भन्छ जसले गर्दा जीवनलाई नराम्रो लाग्छ, त्यसैले ऊ त्यहाँबाट जान्छ। मिस जिनले हायाङलाई उसको पछि जानबाट रोक्छ र उसको माथि रिस पनि गर्न थाल्छ र उसले जीवनलाई यहाँ ल्याएकोमा पनि कुर्छ। हायाङ छिटो छिटो जुनको घरमा पुग्छ र के जीवन यहाँ आएको छ भनेर सोध्छ। तब जुन भन्छ कि अहिले त ऊ तिम्रो घरमा हुनुपर्ने होइन र? इसियोकले खासमा कुरा के हो भनेर सोध्छ। तब हायाङले उनीहरूको घरमा के के भयो र जीवन किन घरबाट गयो भनेर सबै कुरा उनीहरूलाई भन्छ। त्यो सबै सुनेपछि उनीहरू दुवैजना चिन्तित हुन्छ र उसलाई खोज्न जान्छ। जुनले उसलाई कल गर्छ तर उसको फोन स्विच अफ हुन्छ। इसियोकले पनि कारमा बसेर उसलाई खोजिरहेको थियो। फेरि हामी जीवनलाई देख्छौँ, ऊ जुनको घरबाट धेरै टाढा भर्याङमा बसिरहेको थियो र उसको फोनको ब्याट्री पनि डाउन भएको हुन्छ। खासमा ऊ जुनको घर नै जाँदै थियो जो हायाङको घरबाट केही टाढा थियो, तर ऊ यस सहरमा नयाँ भएकोले ऊ हराउँछ र केही बेरपछि उसलाई खोज्दै जुन त्यहाँ आइपुग्छ। उसलाई देखेर जीवन उसलाई अँगालो हाल्छ किनकि ऊ धेरै आत्तिएको थियो। जीवन रुँदै हुन्छन् त्यसैले जुन उसलाई कम्फर्ट गराउँछ। इसियोकले पनि जुनले उसलाई भेटिसकेको देख्छ, त्यसैले ऊ घर जान्छ। फेरि जुन जियोङलाई साइकलमा बसाएर घर लैजान्छ। जुनले के तिमी मेरोमा जान्छौ भन्छ। तब जियोन भन्छ कि म जाँदिन। ऊ जुनलाई मिस जिनसँग कुरा गरेर फकाउनु भन्छ र मिस जिनलाई मैले भाँडा पनि दिन्छु भनेर विश्वास देऊ भन्छ। जुनसँग एउटा मात्र कोठा र एउटा मात्र बेड हुन्छ। यदि ऊ त्यहाँ बस्यो भने जुन कहाँ बस्छ त? त्यो सबै सोचेर नै उसले यो सबै भनेको हुन्छ। जुन बाटोमा जियोनसँग धेरै हाँसी मजाक गर्छ र उसलाई रमाइलो पनि लागिरहेको थियो। जुन जियोङलाई मिस जिनको घरमा ल्याउँछ र मिस जिनसँग कुरा गर्छ। ऊ मिस जिनलाई प्रमिस गर्छ कि यदि उसले भाडा दिएन भने म दिन्छु भन्छ। उसले जसो तसो गरेर मिस जिनलाई फकाउँछ। फेरि मिस जिन जियोङलाई कोठा देखाउँछ। जियोङ उनीहरू सबैलाई भन्छ कि आज म धेरै थाकेको छु, त्यसैले म एक्लै बस्न चाहन्छु। तब उनीहरू सबैजना जियोङलाई एक्लै कोठामा छोडेर जान्छ र उनीहरू सबैजना बाहिर बसेर जियोनको सोसल मिडियाको पोस्ट हेरिरहेको हुन्छ। त्यो सबै पोस्ट देखेपछि उनीहरूलाई थाहा हुन्छ कि जियोन पहिला धनी थियो भनेर। जियोनले पियानोको फोटो पनि पोस्ट गरेको हुन्छन्। त्यो देखेपछि उनीहरूले जियोन पियानिस्ट हो भन्ने अनुमान गर्छ। उनीहरूले जियोनलाई लिएर धेरै कुरा गर्छ, तर उनीहरूले अहिलेसम्म जियोनको कोठाबाट कुनै पनि आवाज आएको सुन्दैन। त्यसैले उनीहरू जियोन आखिर के गरिरहेको छ भनेर चेक गर्न जान्छ। तब उनीहरूले जियोन त सुतिरहेको देख्छ। त्यो देखेर उनीहरू हैरान हुन्छ कि यति छिटो को सुत्न सक्छ भनेर। त्यो देखेर जुनलाई हाँसो लाग्छ। जियोङ आफ्नो पास्टलाई लिएर सपना देख्छ, जहाँ उसलाई महसुस हुन्छ कि ऊ धेरै राम्रो पियानो टिचर बन्न सक्छ भनेर। अर्को दिन जब जियोन सुतेर उठ्छे तब मिस जिन उसलाई खाजा खान आऊ भन्छ। जियोन खाजा खान आउँछ तर उसको सबै कपाल फिजारिएको हुन्छ। तब मिस जिनले भनेर हायाङले उसको कपाल बनाइदिन्छ। त्यसैले जियोन ऊ त यसमा धेरै राम्रो रहेछ त, ऊ त धेरै ट्यालेन्टेड रहेछ भनेर तारिफ गर्छ। आफ्नो तारिफ सुनेर हायाङलाई धेरै राम्रो लाग्छ। मिस जिनले खाना साह्रै मिठो बनाएको थियो, त्यसैले जियोन उनको कुकिङ स्किलको धेरै तारिफ गर्छ र उनलाई पनि इम्प्रेस पार्छ। अब हामी देख्छौँ कि जियोन एउटा पियानो एकाडेमीमा जब इन्टरभ्यूको लागि आउँछ, किनकि त्यहाँ एउटा पार्ट टाइम पियानो टिचरको खाँचो थियो र पियानो एकाडेमीको म्यानेजरसँग कुरा गर्छे र उसलाई जब पाउँछ। तर जियोनको एउटा हात अहिले पनि प्लास्टर लगाएको थियो, त्यसको बारेमा म्यानेजरले सोध्छ र साथै तिमी पियानो कसरी सिकाउँछौ भन्छ। जियोन भन्छन् कि छिट्टै नै मेरो हातको प्लास्टर हटाइनेछ। तब म्यानेजर भन्छ कि यस्तो हो भने त हामीले त्यति बेरसम्म पर्खिनुपर्छ र यही नै ठिक होला। जियोनलाई जब पाइसकेको थियो, त्यसैले ऊ धेरै खुसी हुन्छ। ऊ यही कुरा भन्नको लागि जुनलाई कल गर्छ, तर उसले कल उठाउँदैन किनकि उसको मोबाइल साइलेन्टमा थियो। फेरि जियोन मिस जिनको पार्लरमा आउँछ र उसलाई पियानो टिचरको जब पाएको कुरा सुनाउँछ। त्यो सुनेर उनीहरू पनि थोरै खुसी हुन्छ, किनकि अब उसले कोठा भाडा तिर्न सक्छ। पार्लरमा दुईजना महिलाहरू पनि हुन्छ जो आफ्नो कपाल बनाउन आएको थियो र साथै उनीहरू दुवैजना मिस जिनको छिमेकी थियो। उनीहरू दुवैजनाले यो को हो भनेर जियोनको बारेमा सोध्छ। जियोङ उनीहरूलाई भन्छ कि रारा कस्मेटिक कम्पनी मेरो बुबाको थियो, तर उहाँको मृत्यु भयो। यो सबै मेरो बिहेको दिन नै भएको थियो। हाम्रो कम्पनी लसमा चलिरहेको थियो, त्यसैले अन्तिममा सबै चिज गुमाउनु पर्यो। सेक्रेटरी मुनले मेरो सबै इनहेरिटेन्स इस्युहरू सम्हाले र मलाई पैसा पनि दिएको थियो। त्यो पैसाले मैले एउटा फ्लोर भाडामा लिएको थियो, तर मसँग स्क्याम भयो। अब ती नै महिलाहरू धेरै टिभी सो र ड्रामाहरू हेर्थ्यो, त्यसैले उनीहरू भन्छ कि खासमा सेक्रेटरी मुनले नै तिम्रो बुबालाई धोका दिएको हुनसक्छ। त्यो सुनेर जियोन हैरान हुन्छन्, तर उसले भन्छन् कि उहाँ यस्तो छैन, उहाँ धेरै राम्रो मानिस हो। फेरि हामी सेक्रेटरी मुनलाई देख्छौँ जो एउटा प्राइभेट जहाजमा मजा लिइरहेको थियो। उसलाई देखेर उसले साँच्ची नै जियोनको बुबालाई धोका दिएको होला जस्तो लाग्छ। जियोन जुनसँग भेट्नको लागि उसको घर आउँछ। तब उसले जुनको टेक्स्ट बुक देख्छ, त्यसभित्र धेरै म्याथको सोलुसनहरू लेखिएको थियो र साथै उसले एउटा फोटो पनि देख्छ। त्यो फोटो हाई स्कुलको हुन्छ। त्यसमा जुन आफ्नो एउटा साथीसँग थियो। जियोनलाई जुन त्यस फोटोमा धेरै क्युट लाग्छ। त्यति नै खेर त्यहाँ जुन आइपुग्छ र फोटो थुतिहाल्छ। ऊ जियोङमाथि धेरै रिस गर्छ र तिमीले मेरो चिज बिना पर्मिसन छुन पाउँदैन भन्छ। त्यो सुनेर जियोङलाई नराम्रो लाग्छ र जुनलाई पनि उसले गलत भनेको जस्तो महसुस हुन्छ। त्यसैले ऊ जियोङसँग माफी माग्छ र भन्छ कि मैले सुनेको तिमीले काम पायो रे त, के यो साँच्चै हो भनेर सोध्छ। तब जियोन भन्छ कि तिमीले ठिक सुनेछौ, अब म फाइनली तिम्रो पैसा तिर्नेछु। त्यसपछि हामी इसियोको बुढी युनलाई देख्छौँ जो आफ्नो साथीसँग भेट्न आएको थियो। उसको साथीले उसलाई इसियोकले अचानक तिमीलाई डिभोर्स दियो भन्छ र भन्छ के कतै उसको कसैसँग त अफेयर चलिरहेको छैन। तब युन भन्छ कि यस्तो के पनि होइन, तर उसले डिभोर्सको जुन कारण भनेको थियो त्यो एकदमै बकवास थियो। खासमा युनलाई पनि थाहा थिएन कि इसियोले डिभोर्स किन चाहन्थ्यो भनेर। तब उसको साथी भन्छ कि उसले पैसा र सेट सबै छोडिदियो, कतै ऊ बिरामी त छैन। तब युन भन्छ कि यस्तो के पनि छैन। फेरि हामी इसियोलाई देख्छौँ जो औषधि खाइरहेको हुन्छ। नर्सले उसले औषधि खाँदै गरेको देख्छ। तब नर्सले किन यति धेरै औषधि खाएको भनेर सोध्छ। तब इसियो भन्छ कि यो भिटामिनको औषधि हो। जियोन आज पुरै दिन जुनलाई फलो गरिरहेको।
हुन्छन्, जुन प्रोडक्ट प्रमोसनको काम गरिरहेको हुन्छ। तब जीवन बारम्बार आफ्नो भेष बदलेर जुनसँग ब्युटी प्रोडक्ट माग्न आउँछ, तर जुनले उसलाई हरेक पल्ट चिन्छ। फेरि राति जब जुन रेस्टुरेन्टमा काम गरिरहेको हुन्छ तब जीवन पनि त्यहीँ हुन्छ र उसलाई नै हेरिरहेको हुन्छन्। त्यही बेला त्यहाँ हायाङ र साङजी आइपुग्छ। तब जीवनलाई त्यहाँ देखेर हायाङ सक हुन्छ र ऊ जीवनलाई यहाँ के गर्दैछ भनेर सोध्छ। साङजी भन्छ कि यो को हो? तब जियोङले तिमी हायाङको साथी हो र तिमीहरू खाना खान आएको हौ भनेर सोध्छ। त्यसमा साङजीले हो भन्छ। फेरि उनीहरू तिनैजना बसेर खाना खान थाल्छन्। उनीहरू एकअर्काबीच जुनकै बारेमा कुरा गर्न थाल्छ कि जुनले केमा ग्रेजुएसन गरेको थियो भनेर। उनीहरू तिनैजनालाई धेरै क्युरियस हुन्छ, त्यसैले जीवनले जुनलाई त्यही कुरा सोध्छ। तब जुन भन्छ कि म मिडल स्कुल ग्रेजुएट हो। त्यो सुनेर तिनैजना सक हुन्छ। फेरि उनीहरू सबैजना त्यहाँबाट जाँदै हुन्छ। तब जुनलाई भेटनरी क्लिनिकबाट कल आउँछ र उसले सुन्छ कि जीवनको कुकुर मिमीलाई त्यहाँबाट लैजान सक्छौ, किनकि अब ऊ पुरै रूपमा ठिक भइसकेको छ। जब उनीहरू मिमीलाई लिएर घर पुग्छ तब मिस जिनले मिमीलाई घरमा राख्न दिँदैन, किनकि मिस जिनलाई कुकुरबाट एलर्जी हुन्छ। त्यसैले जुन जियोङलाई भन्छ कि म मिमीलाई आफ्नो घरमा राख्छु र तिमीलाई जतिखेर भेट्न मन लाग्छ त्यतिखेर तिमी मेरो घर आउन सक्छौ। जीवन मिमीसँग धेरै दिनपछि भेटेको थियो, त्यसैले उसको साथमा केही बेर बस्न चाहन्थ्यो। त्यसैले ऊ मिमीलाई जुनको घरसम्म पुर्याउन आउँछ। ऊ मिमीलाई आफ्नो साथमा राख्न सक्दिन, त्यसैले ऊ धेरै दुखी हुन्छ र भन्छ कि सायद तिमीसँग दुईवटा कोठा भएको भए म र मिमी पनि यहीँ बस्थे। त्यो सुनेर जुन सोचमा पुग्छ। फेरि हामी अर्को सिनमा देख्छौँ कि जुनले केही चिजको डिजाइन बनाइरहेको हुन्छ। अर्को दिन जीवन हस्पिटलमा आउँछ। तब इसियोले उसको हातको प्लास्टर खोलिदिन्छ र भन्छ कि तिम्रो हात अब ठिक भइसक्यो, तर केही दिनसम्म तिमीले हातमा प्रेसर लगाउनु हुँदैन र तिमी थेरापी एक्सर्साइजको लागि हस्पिटल आउँदै गर्नुपर्छ। त्यो सबै सुनेपछि जीवनले हुन्छ भन्छ र जीवन त्यहाँबाट जाँदै हुन्छ। तब इसियोक भन्छ कि अब तिम्रो हात पनि ठिक भयो, त्यसैले म तिमीलाई डिनरमा लान चाहन्छु, त्यसैले तिमी कहिले फ्री छौ भनेर सोध्छ। त्यो सुनेर जीवन हैरान हुन्छन् र तिमी मलाई डिनरमा किन लान चाहन्छौ भनेर सोध्छ। तब इसियोक भन्छ कि यदि तिमीलाई अनकम्फर्टेबल र जान चाहँदैनौ भने म केही पनि भन्दिनँ। तब जीवनले त्यस्तो होइन, म आज त जान सक्दिनँ, बरु अर्को कुनै दिन जाम्ला भन्छ। मिस जिन जियोङलाई एउटा गार्डनमा ल्याउँछ। त्यहाँ पियानो राखेको हुन्छ। अब जीवनको हात ठिक भइसकेको थियो, त्यसैले उनले जीवनलाई पियानो बजाएर तिमीले प्रुभ गर कि तिमी पियानो आर्टिस्ट हो भनेर भन्छ। एक्सिडेन्टको कारणले जीवनको औँलामा धेरै चोट लागेको थियो, त्यसैले ऊ साह्रै नराम्रो पियानो बजाउँछ। त्यो सुनेर मिस जिन उसको माथि रिस गर्छ, किनकि उनलाई जीवनले उसले पियानो बजाउन आउँछ भनेर झुट बोलेको जस्तो लाग्छ। जीवन पियानो राम्रोसँग बजाउनको लागि धेरै कोसिस गर्छिन्, त्यसले गर्दा उसको औँलामा धेरै दुख्न थाल्छ, किनकि उसको औँला अझै पनि राम्रोसँग ठिक भएको थिएन। जुनले त्यो नोटिस गर्छ, त्यसैले ऊ जीवनलाई रोक्छ र आजको लागि यति नै भयो भन्छ। जीवन घर आएर धेरै चिन्तित हुन्छ, किनकि उसले पियानो राम्रोसँग बजाउन सकिरहेको थिएन। ऊ जुनलाई म केही दिनको लागि बिजी हुन्छु, त्यसैले म मिमीसँग भेट्न आउन सक्दिनँ भनेर मेसेज गर्छ। तर जुनले अहिले जियोङ धेरै स्ट्रेसमा रहेको कुरा बुझ्छ। जीवन हरेक दिन त्यस पार्कमा आएर बेलुकासम्म पियानो प्र्याक्टिस गर्छिन् र बिस्तारै बिस्तारै इम्प्रुभ पनि गरिरहेकी हुन्छन्। र त्यहीँ जुन पनि काम सकेपछि जीवनलाई थाहा नदिकन ऊ घर नपुगेसम्म उसलाई फलो गरिरहन्थ्यो, किनकि ऊ जीवन कुनै खतरामा परोस् भन्ने चाहँदैन थियो। जीवन बेलुका धेरै बेरसम्म बाहिर बस्नाले जुन चिन्तित हुन्छ, त्यसैले ऊ जियोङलाई एउटा पियानो किनेर दिने सोध्छ, तर उसँग त्यति पैसा थिएन। राति जीवन त्यही पार्कमा पियानो प्र्याक्टिस गरिरहेकी हुन्छन्। त्यतिखेर त्यहाँ एउटा बुढो हजुरबुबा आउँछ र जुनलाई उसको लागि एउटा गीत बजाएर सुनाउन रिक्वेस्ट गर्छ, जुन उसको बुढीले सधैँ सुन्ने गर्थ्यो। जीवन त्यो गीतलाई धेरै राम्रोसँग बजाउँछिन्। त्यो सुनेर त्यस हजुरबुबाको आँखाबाट आँसु आउँछ। उनलाई यो मन परेको देखेर जीवन धेरै खुसी हुन्छन्। जीवन घर पुगेर जुनलाई कल गर्छ र उसले आज के के गर्यो भनेर सबै कुरा भन्छ। तब जुनले के तिमी भोलि मेरो घर आउन सक्छौ, किनकि म तिमीलाई केही चिज देखाउन चाहन्छु भन्छ। त्यसमा जीवन भन्छ कि यदि यस्तो कुरा हो भने त म अहिले नै आउँछु। तब जुनले भन्छ कि अहिले नआऊ, भोलि मात्र आऊ। जीवन झ्यालबाट तारा हेरिरहेकी हुन्छन्। त्यही तल जुन उभिरहेको थियो र जीवनलाई नै हेरिरहेको हुन्छ। त्यही जुनको पछाडि कोही उसको छेउमा आइरहेको हुन्छ। जुनले त्यो महसुस गर्छ, त्यसैले ऊ पछाडि हेर्छ र यसै सिनमा यो एपिसोड 4 पनि सकिन्छ। त साथीहरू, एपिसोड 4 तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला र नेक्स्ट एपिसोड हेर्नको लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामी फेरि पनि एपिसोड 5 सँग भेट्नेछौँ। तबसम्मलाई बाई बाई।